यहाँदेखि चाहिँ तर कहिले काटेको छैन यार। यहाँ हाम्रो दादाले चाहिँ यो नसा मेरा दोस्त भयो किलो। ए, जाम लागेछ फेरि यहाँ, आम्मा घाम लागेर यार कडा भएछ त। हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई हाम्रो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ मेची पुलदेखि नै भ्लग सुरु गरेँ है गाइस। आज घरमा यार सामानहरू अलिअलि किन्नुपर्ने थियो, सरसामान किन्नको लागि जाँदैछु यार। सधैँ चाहिँ आफ्नै साइकलमा सरर जाँदैछु पानी ट्याङ्की। बाटोमा त्यही हो, मान्छेभन्दा धेरै सिटी सफारीकै भिड हुन्छ। पुस महिना भए तापनि घाम चाहिँ चरक्कै लागेको छ है, दामी खालको, एकदम गर्मी पनि होइन होइन, न्यानो टाइपको लागिरहेको छ। अनि प्रायः घरायसी सामानहरू चाहिँ हामी यता इन्डियामै आउँछौँ लिनको लागि, केही सहज भयो जस्तो लाग्छ, अलिकति सस्तो पनि होइन, धेरै त नभनौँ, अलिअलि चाहिँ सस्तो जस्तो लाग्छ र प्रायः जसो हामी यतै नै आउँछौँ। तपाईँहरूलाई पनि बोर लाग्छ होला है पानी ट्याङ्कीको भ्लग हेर्दा हेर्दा। आज अलिकति केही नयाँ फरक तरिकाले गर्ने कोसिस गर्छु है त। ल फाइनली साथीहरू, चेक जाँच गरिसकेर पानी ट्याङ्की प्रस्थान गरिसकेको अवस्था। एकदमै न्यानो न्यानो मौसम, म आफ्नै साइकलमा रमाइलो आनन्द लिँदै पानी ट्याङ्की प्रवेश गरिसकेको छु। यहाँनिर चाहिँ धेरै जस्तो नेपालीहरू नै आउने गर्छ किन्नको लागि है। नेपाली आएन भने चाहिँ यो बजारै सुकिरहेको हुन्छ। मैले किनकि धेरैचोटि देखिसकेको छु, नेपाल बन्द भएको दिन यहाँनिर पनि त्यति साह्रो मान्छेहरू हुँदैन क्या। खेर केही छैन, जसलाई जहाँ ठिक लाग्छ त्यहीँ आउने हो है। अहिलेको लागि चाहिँ हामीलाई यहीँ ठिक लाग्छ, नजिक पनि पर्छ अनि सबै थोक अभाइलेबल पनि हुन्छ। ल अब चाहिँ म बजार छिरिसकेँ। अब सबभन्दा पहिला यहाँ अन्डाको भाउ सोध्नुपर्ने छ, कसरी छ। सलमान क्या भाउ अन्डा? 220। एक क्यारेट बाँध्दैन। यी रहा हमार दोस्त पानी ट्याङ्की का। हेलो बोल्दै सलमान, हात हल्ला दे यार। इतना है सुंदर तो लग रहा है, और क्या चाहिए तेरे को? हाँ? ल यो चाहिँ मेरो साथीको दोकान हो, इन्डियन साथी हो। सधैँ म यहीँबाट लगेर जान्छु होइन सामानहरू, चिकन अन्डाहरू। दादा आलु देखाइदिनु, आलु के ठुल्ठुलो हालिदिनु ल दादा, दामी छ नि आलु होइन?
हेर्नु न।
दामी रहेछ। यो मार्केट अलिकति फोहोर चाहिँ फोहोरै छ यार, व्यवस्थित हुनु सक्दैन यो, धेरै बिजी छ नि त, त्यही भएर पनि हो। अब करियाना किन्न जान्छु है साउजीकोमा। हेलो भनिदिनु। ल हाम्रो साउजीकोमा म आएँ। अब लुगा धुने साबुन दिनु, ए भाँडा धुने पतञ्जली।
पतञ्जलि साबुन।
ल हाम्रो सधैँ पानी ट्याङ्कीमा किराना सामान किन्ने हाम्रो साउजीको पसल चाहिँ यही हो होइन त? टक्कसँगले आउनु होला है। ल करियाना पनि किन्यो, अन्डा पनि किन्यो, सब्जी पनि किने। अब माछा पसलतिर जानु पर्यो। ल माछा पसल चाहिँ यही हो है पानी ट्याङ्कीको। अब धेरै खाइँदैन, थोरै लगेर जानु पर्ला। भयो एक किलो? बस दामी कटिङ गरिदिनु ल। ल हाम्रो साउजीको माछा धेरै बिकोस् जहिले। यो चाहिँ पानी ट्याङ्कीको ठुलो मार्केट हो है, यो माछा मार्केट एकदम ठुलो मार्केट छ है यहाँ चाहिँ। ल माछा पनि किन्यो। अब चाहिँ लगभग लगभग सकियो मार्केटिङ, अब फर्किनु पर्ला बिस्तारै। ए जाम लागेछ फेरि यहाँ, बाटो सानो छ यहाँनिर हो, मान्छे धेरै, फेरि त्यही माथि गाडी पनि छिराउँछ। मेन बजारै यही हो फेरि, भेजिटेबल मासु माछा सबै पाउने ठाउँ।
ये मेरा दोस्त है इंडिया का, पानीट्याङ्की का, और इधर दूसरा दोस्त है। चलो हाँ चलो। यो भाइहरू चाहिँ मेरो साथी हो पानीट्याङ्कीको। यिनीहरूकैबाट म सधैँ चिकन अन्डाहरू लाने गर्छु। च्यानलको नाम सोध्दै थियो, नेपाली नबुझे पनि हेर्छु भन्न थाल्यो। सो आइडी दिएको छु मैले। अब यहाँ एकछिन साइकल दोकानतिर निस्किनु पऱ्यो यहाँ दोस्तलाई भेट्नुको लागि। अब यहाँबाट बाबुको लागि एउटा लेस त लगेर जानै पऱ्यो 20 रुपियाँवाला है, नभए ल्याङल्याङ गर्छ बाबुले फेरि। भाइ एउटा लेस दिन्न। अब यो चाहिँ लटरी टिकट, अब यो नम्बरहरू यो काट्नु पऱ्यो होइन त। अनि त्यस पछाडि रिजल्ट मोबाइलमै हेर्नु, मोबाइलमा आइहाल्छ। ए, मैले चाहिँ तर कहिले काटेको छैन यार, यो भाग्य आजमाउनु पर्ला जस्तो छ दादा है।
नकाट्यो भने नकाट्नु।
यहाँ हाम्रो दादाले चाहिँ यो नसा हो नखेल भन्दैछ। नसा हो यो, यो जुवाई त हो होइन, खेल्नु हुँदैन यो। कसैलाई पर्छ कसैलाई पर्दैन, भाग्य खेल हो।
1000 जन काट्यो भने एकजनको।
एकजना पर्छ है। ल दादा है हेलो भनिदिनु लाग्यो। ल यो सब भन्ने कुरा न हो भने जस्तै होइन, सबै भाग्य खेल हो। 1000 जनाले काट्यो भने एकजनालाई पर्छ अरे, त्यो पनि को कोलाई पर्छ थाहा छैन। मेहनत गर्नुमा विश्वास गर्नु पर्यो नि त होइन साथीहरू। ल अब चाहिँ नेपालतिर लाग्यो, बोर्डर छेउमा आइयो। ओए नेपाल छिर्यो नेपाल। के भनेको दाइ? ए म झरो भने जस्तो सुनेर सानो डर लागेन यार। हेट। म त अन्डा झरो होला भनेर नि सानो डर लागेन नि यार। अन्डा झरो भने जस्तो लाग्यो क्या। सातै गयो नि हौ साथीहरू यार, अन्डा नि फुट्यो भने त खतम भयो नि हौ नि यार। जुन चिज लिनु गएको त्यही फुट्यो भने त खतम भएन नि। अब त आफ्नै देश छिरियो, सल्ल गइन्छ अब, नो टेन्सन। घाम लागिरहेछ, न्यानो भइरहेछ, अलिअलि जिउमा पसिना पनि आइरहेछ होइन। साइकल पेलाइ छ नि त, साइकल पेलाइ। तर जे होस् भिडभाड भयो भने सफारीले धेरै सुविधाहरू दिएको छ। पहिला रिक्सा हुँदाखेरि अलिकति मान्छेलाई एकदम गाह्रो हुन्थ्यो हो, यो उकालोमा झन् चढाउनु त आमा माया लागेर आफै ठेल्दै लान्थे प्यासेन्जरले नि। सफारीले गर्दा जे होस् धेरै सुविधा भयो अहिले चाहिँ। यहाँदेखि चाहिँ नेपाल सुरु हुन्छ क्या बल्ल। यहाँदेखि यता चाहिँ नेपाल होइन, यहाँदेखि यता चाहिँ इन्डिया। यहाँसम्म छ क्या हाम्रो इन्डियाको बोर्डर चाहिँ। ए सरी, यो इन्डियाको बोर्डर चाहिँ यहाँसम्म रहेछ। बा यस्तै छ नि होइन। यहीँ हो क्या अलिकति उकालो चाहिँ। भिडियोमा त्यति साह्रो उकालो त देखेको छैन होला पहिलाभन्दा चाहिँ, तर धेरै फ्लाइट बनाएको छ। पहिला त यहाँ त अनि सानो उकालो हुन्थ्यो त, यो उकालोकै लागि पैसा तिरे जस्तै हुन्थ्यो नि हौ रिक्सा चढ्नुको लागि त। अहिले तर धेरै फ्लाइट गराएर साइकल पनि सरर जाइरहेछ। यो चाहिँ गियरवाला भएकोले गर्दाखेरि उकालो पनि चढ्दैछ। बाँकी नर्मल त अलिकति साह्रै पर्छ यहाँनिर चाप्नु। म यार उकालो पार गरेपछि त लामो सास फेरे जस्तो लाग्यो त मलाई यार। अलिकति उकालै छ त्यहाँनिर, त्यति साह्रो पनि छैन होइन। ल अब चाहिँ काँकरभिट्टा प्रवेश गरियो। के बनाउँदै रहेछ यहाँनिर यार। ओह पुरा गर्मी भयो आज मलाई यार। अब यो बाटो त जहिले देखिराख्नु भएको छ तपाईँहरूले नि, बिर्तामोड जाने लगायत काठमाडौँ पोखरा जाने बाटो हो है। अब हामी चाहिँ यता जान्छौँ, तपाईँ र म चाहिँ यता जान्छौँ है त। यतापट्टिको यो देवकोटा पार्क, यतापट्टि बस पार्क, कस्तो मिलेको है पार्क पार्क। ल फाइनली साथीहरू घर पनि आइपुग्यो है। आज चाहिँ बाटोबाटै सुरु गरेको, बाटोबाटै बिदा माग्नु पर्यो है। आशा गर्छु यहाँहरू सबैजनालाई राम्रो लाग्यो होला हाम्रो भिडियो। फेरि अर्को भिडियोमा भेट्नेछौँ है त। Bye bye.